दरबार हत्याकाण्ड षड्यन्त्र हो या पारिवारिक कलह हो लाग्छ मलाई?
यसमा म त पारिवारिक कलह नै हो कि भनेर जुन पहिले चाहिँ पहिलेको सरकार, तत्कालीन सरकारले जुन रिपोर्ट बाहिर ल्याएको थियो त्यसमै विश्वास गर्छु। यद्यपि म
जनताले विश्वास गरेन नि, त्यो त तपाईँको कन्ट्राडिक्सन, एक किसिमको कन्फ्लिक्ट जस्तो भन्नुहोस् या तपाईँले भन्नुहोस्, त्यसलाई त मान्छेले विश्वासै गरेन नि, त्यो रिपोर्टलाई त एक्सेप्टै गरेन मान्छेहरूले, किनभने तथ्य प्रमाण र त्यो घटनाको चाहिँ सिनेरियो मिलेन भन्ने छ क्या मान्छेहरू।
हजुर मैले त्यही त भन्दै, हजुर हजुर त्यो त मैले यहाँलाई भन्दैछु कि हजुर,
या जाँड खाएको मान्छे या भनौँ ड्रग एडिक्ट भएको मान्छे या जाँड लट्ठ भएको मान्छेले कसरी गोली चलाउन सक्छ भने, कसरी फेरि उठ्न नसक्ने मान्छे फेरि गएर चाहिँ बन्दुक बोकेर हिँड्छ भनेर मान्छेहरूले यही कुरा विश्वास गर्दैन क्या सर।
अनि त्यो बारेमा म हजुर होइन सर, मैले यहाँलाई भनिसकेँ, मैले आँखाले नदेखेको कुरो है, अब
जे रिपोर्ट आयो त्यो भएन अरे क्या, अझ दौडाइ दौडाइ मार्छ अरे लेखेको लट्टाटट्टा भनेको छ।
बाहिर आएको कुरो।
नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द, मनोराज तारुङ। आजको म यो संवादमा कुराकानी गर्दैछु नेपाली सेनाको पूर्व उपरथी रहनुभएको, रहिसक्नुभयो लामो समयदेखि यो द्वन्द्व शान्ति सुरक्षाको सन्दर्भमा अहिले उहाँले एमफिल पिएचडी पनि गर्दै हुनुहुन्छ। आज मसँग स्टुडियोमा बाबुराम श्रेष्ठ, नेपाली सेनाको पूर्व उपरथी संवादमा हुनुहुन्छ। उहाँसँग दुई तीनवटा विषयमा म संवादलाई केन्द्रमा राख्ने प्रयास गर्नेछु। एउटा विषय खास गरी नेपालको जुन द्वन्द्वकालीन अवस्था रह्यो, त्यो द्वन्द्वकालीन अवस्थाको आज पनि हामीले त्यसको निवारण गर्न सकेनौँ या त्यसलाई हामीले सेफ ल्यान्डिङ गर्न सकेनौँ। यसको पछाडि दोषी को? किनभने यी मुद्दाहरू कैयौँ मुद्दाहरू कहिले अन्तर्राष्ट्रिय अदालत हेगको कुराहरू आउँछन्, कहिले नेपालका अदालतका कुराहरू आउँछन्, बेला बखतमा चाहिँ मानवाधिकारवादीहरूले पनि यो भइरहन्छ। र केही दिन पहिले मात्रै खास गरी द्वन्द्वकालसँग सम्बन्धित र जनयुद्ध र द्वन्द्वकालको समयमा यौन हिंसा र त्यसमा पनि महिलामाथि ठुलो एक किसिमको शोषण त्यो बेला भयो, दुवै पक्षबाट, राज्य पक्षबाट पनि र तत्कालीन विद्रोही पक्षबाट भन्ने देखिन्छ। त आज म दुई तीनवटा विषय भने, एउटा त यो द्वन्द्वको विषय भयो, दोस्रो दरबार हत्याकाण्डको विषय पनि नेपाली सेनाको बारेमा प्रश्न उठ्छ र अहिले सरकारले दरबार हत्याकाण्डको फाइललाई रिओपन गर्ने, त्यसलाई चाहिँ रिइन्भेस्टिगेसन गरेर चाहिँ त्यसको फाइनल पुग्ने या त्यसलाई चाहिँ एउटा कन्क्लुजनमा पुग्ने गरेर चाहिँ सरकारले इन्भेस्टिगेसन अगाडि बढाएको छ। त्यो सुदन गुरुङजी जब गृहमन्त्रीको रूपमा चाहिँ ब्याक भएर आउनुभयो, त्यसपछि चाहिँ यो मुद्दालाई रिओपन गर्ने विषय छ। यसमा पनि खास गरी तत्कालीन रूपमा नारायणहिटी दरबारको सुरक्षामा खटिएको नेपाली सेनालाई बेला बखतमा यो ब्लेमहरू या भनौँ यसप्रति प्रश्न उठिरहन्छ। अर्को पछिल्लो एउटा घटनाक्रम छ जुन छ, त्यो भनेको जेनजी आन्दोलन हो। जेनजी आन्दोलनको क्रममा समेत नेपाली सेनाको भूमिकालाई लिएर मान्छेहरू र खास गरी विभिन्न पोलिटिकल पार्टीहरूले नेपालको त्यो मुभमेन्ट या जेनजी मुभमेन्टको क्रममा सेना र प्रशासनिक निकाय, नेपालका चाहिँ सुरक्षा संयन्त्र या सुरक्षा निकायको भूमिकालाई लिएर स्टेट फेलियरको अवस्था भयो, यसमा किन कमी कमजोरी भयो, यी यावत प्रश्नहरू उठिरहेकै छन्। म आज यिनै सन्दर्भ र खास गरी अहिले सरकारले एक्सन सुरु गरेको छ, यिनै सन्दर्भमा राजनीतिबाट अलिक पर राखेर आज म संवादलाई जोड्ने प्रयास गर्नेछु। म नेपाली सेनाको पूर्व उपरथी समेत रहनुभएको बाबुराम श्रेष्ठजीलाई स्वागत गर्छु। सर, स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार। मलाई आज स्टुडियोमा यो मौका दिनुभएकोमा टिभी टुडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सम्झिनुभयो, घरमा बसिराखेको मान्छेलाई मौका दिनुभयो, आभारी छु।
सर, के गर्दै हुनुहुन्छ अहिले तपाईँ रिटायर लाइफ पछि या रिटायर लाइफलाई के गरेर व्यतीत गरिरहनु भएको छ, या यस्तै पत्र पत्रिका पढ्ने, टेलिभिजनहरू हेर्ने, यसो फुर्सदको समयमा परिवारलाई टाइम दिने, घुम्ने कि अरू केही अरू पनि बिजनेस पनि गरिरहनु भएको छ या के गरिरहनु भएको छ, कसरी दिनचर्या बिताइरहनु भएको छ?
एकदम यो प्रश्नको लागि धेरै नै धन्यवाद दिन चाहन्छु म। अब म अवकाश भएको 1.5 वर्ष प्लस भयो। म मेरो शैक्षिक योग्यताको कुरा गर्दाखेरि म इन्जिनियरिङ ब्याकग्राउन्डको पनि भएको हुँदाखेरि मैले एउटा प्रोजेक्टमा काम गरेको थिएँ, तर मैले अहिले छोडिदिइसकेँ त्यो काम। अहिले म एउटा साथीहरूको हाइड्रोमा पनि जोडिएको छु। यो सुपर सिटी हाइड्रो यो पावरमा म अहिले सञ्चालक समितिको सदस्यको रूपमा पनि काम गरिराखेको छु। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो सामाजिक कार्यहरू, अब समाजमा विभिन्न कामहरू आयो भनेदेखि अब अगाडि सर्छु र त्यो सँगसँगै अब कतै मोटिभेसन लेक्चरहरू गर्नु पऱ्यो भनेदेखि विद्यार्थीहरूलाई विशेष गरिकन यङ जेनेरेसनलाई त्यसमा पनि सहभागी हुने गरेको छु। र म अर्को कुरा चाहिँ अहिले गत साल एक वर्षदेखि यो द्वन्द्व शान्ति र विकासको एमफिल पिएचडीको विद्यार्थीको रूपमा आफूलाई चाहिँ म चिनाउन चाहन्छु।
पढ्दै हुनुहुन्छ। धेरै मान्छेहरूले चाहिँ रिटायर लाइफलाई चाहिँ विभिन्न एङ्गलबाट मान्छेहरूले चाहिँ त्यो समयको या भनौँ जीवनको त्यो बाँकी समयलाई चाहिँ प्रयोग गरिरहेको, सदुपयोग गरिरहेको देखिन्छ। मान्छेका विभिन्न इन्ट्रेस्ट पनि देखिन्छन्। सुरक्षा क्षेत्रमा काम गर्यो, लामो समयदेखि गरिएको छ, ब्याक टु तपाईँको विभिन्न सेक्युरिटीहरूमा लाग्ने होइन, विदेशतिर जाउँ भन्ने हुन्छन्, होइन केही आफ्नै एउटा प्राइभेट कुनै अर्गनाइजेसन खोलौँ या त्यसले चाहिँ यो हुन्छ नि लाउरे बन्नेहरूको चाहिँ ट्रेनिङ सेन्टरहरू राखेको पनि हुन्छ, आर्मी पुलिसहरू बन्नेहरू जो इन्ट्रेस्टेड भाइ बहिनीहरू हुन्छ त्यसका लागि पनि। तपाईँ भने फेरि पिएचडी गर्न लाग्नुभएछ, के हुन्छ लाग्छ पिएचडी गरेर?
अब मैले त कतै जागिर खानु छैन, शैक्षिक योग्यताको प्रमाणपत्र मैले पेस गरेर मैले होइन कुनै मौका फाइदा लिने पनि केही पनि छैन। यो सिक्ने प्रक्रिया भनेको त जन्मेदेखि नमरेसम्म भइ नै राख्ने कुरा भयो।
अनि नामको अगाडि डक्टर राखौँ भन्ने तपाईँलाई लागेर
त्यो पनि होइन एक्चुअली। पहिलो कुरा साथीभाइहरूले पनि किन यतिकै बसिराख्ने, तिमी एउटा एकाडेमिक ब्याकग्राउन्डको मान्छे पनि भएको भएर पढ्दा राम्रो हुन्छ भन्ने कुरा पनि भयो। र अनि यो द्वन्द्व शान्ति र विकास भनेको यो मल्टिडाइमेन्सनरी भनौँ न, मल्टिडिसिप्लिनरी रहेछ। यसमा पोलिटिकल साइन्सदेखि लिएर सोसियोलोजीदेखि लिएर एन्थ्रोपोलोजीदेखि लिएर सबै कुराहरू पढ्ने रहेछ। र अनि यो नेपालमा अब विभिन्न समयमा द्वन्द्व पनि भइराखेको होइन, त्यो द्वन्द्व सँगसँगै अब शान्ति पनि सँगै आउँछ। र अब यो विषय पढ्दाखेरि भविष्यमा परेको बेलामा केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि भन्ने लागेको भएर र आफ्नो एउटा सिक्ने दायरा बढाउनको लागि चाहिँ मैले यो विद्यार्थीको रूपबाट यो विषय अहिले पढ्दै गरेको।
अब के इन्ट्रेस्ट छ तपाईँको? यो त पढाइ त हुने नै भयो, जीवन त मान्छेको जीवन त लाइफमा चाहिँ मान्छेलाई जे जे पढाइ त कहिले सकिँदैन, तपाईँले भनि पनि रहनु भएको छ, हो पनि, मान्छेहरूले त्यो अध्ययन गर्ने कुरा त सकिँदैन, एउटा लर्निङ नै हो, लाइफ लर्निङ भन्छ मान्छे।
हजुर हजुर हजुर।
के हो त अबको इन्ट्रेस्ट तपाईँको, के गर्छु लागिरहेको छ अबको समयमा?
अब म अहिले एमफिलको हजुर हजुर।
यो पढाइ त भइसक्यो, यो त भइ नै हाल्यो, अरू यसका अलावा सोसल वर्करको रूपमा तपाईँ आउँछु भन्नुभयो, म गरिरहन्छु भन्नुभयो, त्यति मात्रै कि अरू पनि?
अब मलाई सबभन्दा
अब बुझ्नुभयो होला तपाईँले।
हजुर यहाँलाई मेरो मनको कुरा नै मैले एकदमै अनेस्टली भन्छु। मलाई एकदमै खट्केको विषय चाहिँ नेपालमा अहिले यो जेनजी आन्दोलन पछाडि र अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतको सिमाना नेपालले पनि मिचेको छ भन्ने त्यो एउटा प्रयोग गर्नु भइसकेपछि र कतिपय सांसदज्यूहरूले होइन कार्यकर्ताज्यूहरूले चाहिँ नेपालले कहाँ कहाँ सिमाना मिचेको छ त भन्दै खोज्ने एउटा जुन अवस्था आएको मैले चाहिँ विभिन्न यो सूचनाहरू होइन पाइसकेपछि, मिडियाबाट सूचना पाइसकेपछि मेरो मनमा एकदमै खट्क्यो एउटा विषय।
स्टेटमेन्ट
त्यो खट्केको विषय के हो भन्दाखेरि नेपाली युथहरू, नेपाली युवा जनशक्तिहरू समाजबाट, परिवारबाट र आफ्नो देशबाट अलगाव, असम्बन्ध भएको हो कि भन्ने मलाई एकदमै परिराखेको छ र त्यो विषयमा मलाई एकदमै रिसर्च गर्नु मन लागिराखेको छ होइन। अब एउटा
भने समाजमा युवा किन टाढियो समाजबाट?
किन टाढियो? हजुर
आज तपाईँको कुनै भेला गर्नु परेको छैन, युवा क्लबहरू पहिले हामी हुँदाखेरि या भनौँ पहिलेको जेनेरेसनमा युथ क्लबहरू बनाउने, गाउँमा भेला हुने, अब यो त अहिले गाउँमा पनि होला, तर सहरको चाहिँ इन्भाइरोमेन्ट के छ भने मोबाइलमा केन्द्रित भयो सर, पब्जीमा केन्द्रित भयो, बढीमा बढी गयो भने स्नुकरहरू खेल्नेतिर बढी देखिन्छ होइन बजार एरियामा।
हजुर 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 हो हजुर हो हजुर
सर तपाईँले यो बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो, के हो आज नैतिक शिक्षाको अभाव भएको हो कि हामी समाजबाट टाढिन खोज्या हो कि समाज र चाहिँ नागरिकको बिचको सम्बन्ध टाढिएको हो कि के हो त?
हजुर हजुर हजुर। यही विषयमा मलाई एकदमै चासो लागिराखेको कुरा भयो। अस्तिको एउटा घटना, म यो वातावरण दिवसको बेलामा वृक्षारोपण कार्यक्रममा गएको थिएँ। त्यो वृक्षारोपण कार्यक्रममा एकजना यङ जेनेरेसनका भनौँ न अहिले चाहिँ युवा जनशक्ति कोही पनि देखिएन र त्यो समुदायमा मैले त्यो कुरा पनि गरेँ होइन। हामीले दिगो विकास गर्ने, दिगो वातावरणीय संरक्षण गर्ने भनेदेखि जुनसुकै ठाउँमा पनि युवा जनशक्ति आवश्यक पर्छ भन्ने कुरा मैले त्यो कुरा पनि राखेँ। किन भन्दाखेरि अब राष्ट्रिय सुरक्षाको विषयमा कुरा गर्नु पर्दाखेरि, राष्ट्रको विकासको कुरा गर्नु पर्दाखेरि, राष्ट्रको समृद्धिको कुरा गर्नु पर्दाखेरि चाहिने त मान्छे हो नि त होइन। तर मान्छे नै सही छैन भने त हामीले एउटा वार स्टडिजमा हाम्रो यो सामरिक विषयमा कुरा पढ्नु पर्दाखेरि चाहिँ म्यान बिहाइन्ड the machine भन्छ नि। मसिन चलाउनको लागि गतिलो मान्छे चाहियो, सक्षम मान्छे चाहियो र कर्तव्यनिष्ठ मान्छे चाहियो होइन, र योग्य मान्छे चाहियो र अनि योगदान दिने मान्छे चाहियो। र त्यो मान्छे नै समाजमा छैन भने त यसले त भविष्यमा गएर पक्कै पनि हान्छ, यसले त असर गर्छ। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा पनि विभिन्न ठाउँमा युवा शक्ति, युवा जनशक्तिको सहभागिता एकदमै मैले कम महसुस गरेको। इभन अहिले पशुपति जानुभयो भनेदेखि होइन, मर्दा पर्दामा जनशक्ति, युवा जनशक्तिहरूको धेरै कमी देखिन्छ उपस्थिति।
युवाहरू नेपालमा छन् लाग्छ कि छैन?
युवा त छ नि, छन्लाई त अहिले 16 वर्षदेखि 40 वर्षको बिचको जनसङ्ख्या नै काउन्ट गर्नु पर्दाखेरि चाहिँ झन्डै झन्डै 1 करोड 24 लाख।
भने नेपालमा युवा जनसङ्ख्या अहिले पनि छ, तर त्यो सोसल वर्करमा चाहिँ उपस्थित हुँदैन, सोसल एक्टिभिटिजमा ऊ जाँदैन,
हजुर, मलाई लागेको हजुर अपेक्षाकृत जति हुनुपर्ने रिलेटिभली त्यति चाहिँ देखिएन।
त्यति उसको मास चाहिँ देखिँदैन भनेर तपाईँले भनिरहनु भयो।
हजुर हजुर, त्यो भएको हुनाले चाहिँ यो त एकदमै हाम्रो
यो सेक्टरमा तपाईँलाई चाहिँ काम गर्न, रिसर्च गर्न मन छ।
हजुर हजुर हजुर
त्यसका अलावा सुरक्षा क्षेत्रबाट रिटायर भएका मान्छेहरूको एउटा बडो मजाको इन्ट्रेस्ट मैले देखेको विषय,
नगर सरलाई मैले यो थोरै जोड्दै थिएँ। यसमा मैले चाहिँ खास जोड्न खोजेको मेरो एउटा चाहना होइन, मैले के गर्ने भन्ने पाटोमा मैले यहाँको क्वेसनको एन्सर गर्दै थिएँ। त्यसो भएको हुनाले चाहिँ अहिलेको युवा शक्तिमा, युवा जनशक्तिमा यहाँले अहिले भर्खर कुरा उठाउनुभयो नागरिक शिक्षाको कमी, नैतिक शिक्षाको कमी हो, मैले महसुस गरेको छु र यो म जहिले पनि एकदमै बारम्बार यो बारेमा मैले एडभोकेट गर्छु होइन। त्यसो भएको हुनाले चाहिँ अहिलेको युवा जमातलाई विशेष गरिकन 9 क्लास, 10 क्लास, 11 र 12 भनौँ न, यो बिचको टिनेजर, यो भनेको त माटोको कुमालेको भाँडा बनाउने माटो जस्तै हो। उहाँहरूलाई चाहिँ मैले एउटा नैतिक शिक्षाको बारेमा होइन, राष्ट्रिय सुरक्षाको बारेमा, जलवायु परिवर्तनको बारेमा, भू राजनीतिको बारेमा होइन, त्यसै गरिकन चाहिँ भनौँ न यो नैतिक शिक्षाको बारेमा र यो एउटा नागरिक शिक्षाको बारेमा चाहिँ मलाई एउटा अवेरनेस प्रोग्राम चलाउने मन छ र यो बारेमा मैले सोचिराखेको छु। मैले चाहिँ एउटा प्रेजेन्टेसन पनि मैले तयार गर्दैछु र यदि मैले मौका मिल्यो भनेदेखि मैले भर्खरै मेरो यो मध्यपुर ठिमी यो नगरपालिकामा पनि मैले एउटा प्रपोजल पेस गरेँ। तपाईँले मलाई मौका दिनुभयो भनेदेखि मैले चाहिँ ठिमी नगरपालिकाको स्कुलबाट र यो भनौँ न कलेजबाट चाहिँ म यो कार्यक्रम सुरु गर्न चाहन्छु भनेर मैले भनेको छु र मेरो चाहना, मेरो चासो भनेको यो र मैले मौका पाएँ भनेदेखि नेपालका पूर्वदेखि पश्चिम महाकालीसम्म युवा जनशक्तिलाई देशप्रति आफूले कसरी योगदान दिन सकिन्छ, भू राजनीति भनेको के हो, जलवायु परिवर्तनले हामीलाई के असर गरेको छ होइन, र अब भनौँ न यी यावत कुराहरूमा चाहिँ मलाई सिकाउन मन छ। यो मैले मौका पाएँ भनेदेखि यसमा चाहिँ म लाग्ने विचार गरेको छु।
मैले यो सँगै तपाईँसँग जोड्न चाहेको, मान्छेहरूमा दुईटा कुराहरूको महत्वाकांक्षा सधैँ हुन्छ, पद, पावर, होइन?
हजुर हजुर
तपाईँ त झन् अझ त्यो नेपाली सेनाभित्रको त्यो पावरको एक्सर्साइज र पदमा पुगेको व्यक्ति, त्यो पद र पावर बिना पनि जीवन चल्दो रहेछ त।
हजुर, एकदम यो शाश्वत सत्य नै यही हो। यो मान्छेको फुली, मान्छेको पावर, दर्जा भन्ने कुरा यो क्षणिक हो।
त्यो हुन्छ नि फर्स्ट तपाईँ, किनभने लामो समय कति कति वर्ष काम गर्नुभयो तपाईँ?
हजुर, म 37 वर्ष सेवा गरेँ मैले।
37 वर्ष।
हजुर
त्यो तपाईँको दिनहुँ एउटा दैनिकी बनाएको थियो क्या।
हजुर,
रिटायर भएपछिको एक हप्ता कस्तो बित्यो तपाईँको, के कस्तो फिल भयो त तपाईँ? किनभने त्यो एउटा डिसिप्लिन, लिडरसिप, तपाईँले त्यो त्यहाँभित्रको चाहिँ अनुशासन सिकाउने क्रममा आफूभित्रको त्यो एउटा हुन्छ नि, पदिए पनि त्यो अलिअलि त चल्छ नि त, ए केटा यो गर ए भन्ने हो कि छैन?
होइन एउटा यो
त्यो मान्छेहरूलाई लाग्छ क्या, त्यो पदमा पुगेको मान्छेलाई हुन्छ नि त, फुली लगाएको छ गाडीमा हुनुहुन्छ सर र अगाडि पछाडि केटाहरू छ होइन, अब सिपाहीहरू हुन्छ तपाईँहरूसँग।
हजुर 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 हजुर,
त्यो रिटायरको एक हप्ता कसरी बित्यो, के फिल भयो तपाईँलाई?
यो यहाँलाई यो बारेमा चासो लाग्नु स्वाभाविकै हो होइन। तर म पहिलेदेखि म त किसानको छोरो हो, म गाउँबाट आएको व्यक्ति होइन। अब 39 सालमा एसएलसी पास गरेको मैले, अब त्यसपछि मैले पुल्चोक क्याम्पस पढेँ होइन। अब दुःख गरेरै आएको मान्छे, मलाई कहिले पनि मेरो दर्जाप्रति होइन, मेरो नियुक्तिप्रति, मेरो मैले भनौँ न जुन एउटा अधिकार पाएँ त्योप्रति मलाई त्यति धेरै एउटा त्यसलाई के भन्ने गर्व लाग्ने जस्तो, गर्व ओभियसली गर्व लाग्यो तर घमण्ड लागेन मलाई कहिले पनि चाहिँ।
तर घमण्ड भयो,
त्यसको हुनाले अब रिटायर त हुनुपर्छ, एक दिन मान्छे मरेरै जानुपर्छ भनेपछि त मैले त्यसलाई त सहज रूपबाट लिएँ होइन।
जानुपर्छ।
एकखेप रिटायर त हुनुपर्छ पर्छ, म मात्रै होइन।
कहिले कहिले भयो नि बिहान उठेपछि आज अफिस जानुपर्छ भन्ने फिल भयो।
त्यो चाहिँ मलाई आनन्द, बिहान सबेरै उठ्नु परेन होइन, त्यो मैले इन्जोय गरिरहेको छु, परिवारसँग समय बिताउन पाइयो होइन।
ए
र सबभन्दा अर्को खुसीको कुरो मलाई लागेको चाहिँ बिहान सबेरै उठेर पिटीमा जान नपर्ने हुन्छ नि, त्यो अब ठिकै छ नि, अब आफ्नो तरिकाले काम गर्न पाइयो, आफूले चाहिँ होइन के गर्नु मन लाग्छ एकदमै स्वतन्त्र रूपबाट चाहिँ लाग्न पाइयो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ।
त्यो लाइफ आर्मीभित्रको लाइफ, त्यो भनौँ न बाउन्ड्रीभित्रको लाइफ ठिक कि अहिलेको यो लाइफ ठिक लाग्छ तपाईँलाई?
कुनै पनि व्यक्तिको दुईवटा जीवन हुन्छ होइन, एउटा प्रोफेसनल पेसागत जीवन र एउटा चाहिँ पर्सनल जीवन, व्यक्तिगत जीवन हुन्छ। अब मैले नेपाली सेनामा जोइन गर्छु भनेर आफूले छानिसकेपछि 44 सालदेखि 81 सालसम्म 37 वर्षको अवधिमा मैले काम गरेँ भनेदेखि ओभियसली मैले त्यो आफ्नो पेसालाई मैले चाहिँ मान्नुपर्छ, मैले आफ्नो योगदान दिनुपर्छ, म रमाएँ त्यसको लागि। मलाई कुनै बाधा बन्धन, हजुर इन्जोय गरेँ मैले।
तपाईँले इन्जोय गर्नु, तपाईँलाई कोबाट इन्सपायर मिल्यो कि म सेना बन्नुपर्छ, आर्मी बन्नुपर्छ भन्ने कहाँबाट तपाईँलाई लाग्यो? त्यो कसरी त्यो तपाईँको मनमा आयो? के घर परिवारले त्यो के भन्नुभएको थियो आमा बुबाले?
होइन, मेरो घर परिवारमा म पहिलो व्यक्ति हो,
प्लिज। ए
मैले चाहिँ नेपाली सेनामा सर्भिस गर्छु भनेर मैले सोचेको पनि थिइनँ। मैले चाहिँ त्यो बेलामा रसिया म इन्जिनियरिङको स्टुडेन्ट भएको भएर प्लान मैले वेट गरेर बसिराखेको थिएँ। मैले त्यो बेलामा हवाई विभागमा पनि ओभरसियरको काम गरिराखेको थिएँ। मेरो एकजना साथी हुनुहुन्छ विष्णुपन्थी, उहाँको नाम लिन चाहन्छु। उहाँले नै मलाई चाहिँ समातेर लिएर गएर यो सहायक सेनानी यो अधिकृत क्याडेटको विज्ञापन निक्लिसकेपछि ल तैँले गएर चाहिँ फर्म भर्नुपर्छ भनेर उहाँले लिएर गएर मलाई फर्म भराउनु भएको हो। भद्रकालीमा हवाई विभाग बबरममा थियो, अहिले हवाई प्राधिकरण भएको छ। अनि त्यति नजिकै यो वर्किङ डिस्टेन्समा भएको भएर उहाँले मलाई लिएर जानुभयो, फर्म भराउनु भयो, जहाँ दिँदै गएँ पास भएँ। अब त्यसरी मैले नेपाली सेना जोइन गरेको। तर नेपाली सेनाले मलाई धेरै कुरा दियो। नेपाली सेनाले बाबुराम श्रेष्ठ भनेर पहिचान दियो र मेरो एउटा क्षमता अभिवृद्धि गर्नको लागि मौका दियो।
तपाईँ भाग्यलाई बढी विश्वास गर्नुहुन्छ कि कर्मलाई?
दुवै भाग्य पनि हुनुपर्छ, विश्वास पनि, के अरे कर्म पनि हुनुपर्छ। यो एकजना विद्वानले भनेको सुनेको थिएँ, यो भाग्य र कर्म भनेको ब्याङ्कको लकरको दुईटा साँचो भन्ने जस्तो कुरा गर्नुभएको थियो। एउटा म्यानेजरको हातमा हुन्छ, एउटा चाहिँ ओनरको हातमा हुन्छ भने जस्तो। जब दुइटै साँचो गएर खोलिसकेपछि लकर खोल्छ भने जस्तै भाग्य पनि हुनु पर्यो, कर्म पनि हुनु पर्यो, दुवै मिलिसकेपछि मान्छेले अपेक्षित सफलता हासिल गर्छ।
यो पद पावरकै कुरालाई मैले जोड्दैछु तपाईँसँग। अब रिटायर हुनुभयो, राजनीतिमा इन्ट्रेस्ट छ कि छैन? राजनीति गर्छु म या कुनै नियुक्ति लिन्छु म, कसैको भनौँ न दैलोमा पुगेर हुन्छ कि भनसुन गरेर हुन्छ कि, आम रिटायर भएका मान्छेहरूलाई लाग्ने ब्लेम या त्यो देखिन्छ भने त्यो महत्त्वाकांक्षा पनि होला, यत्रो लाइफ के गर्ने, एउटा नियुक्ति खान पाए हुन्थ्यो। तपाईँले दुईटा मध्ये एउटा रोज्नुहोस् त, तपाईँ पोलिटिक्समा जाने या तपाईँ नियुक्ति रोज्ने? अब तपाईँसँग अवसर आयो या तपाईँको इन्ट्रेस्ट पनि होला या भनिदियोस् भन्ने होला, पत्रकारले यो नसोधिए पनि हुन्थ्यो भन्ने होला, के नै होला।
हजुर होइन,
अधिकांश तपाईँको रिटायरमेन्ट भएका या रिटायर भएका मान्छेहरूसँग दुईटा अप्सन दियो भने उहाँहरूले एउटा 100% रोज्नुहुन्छ, तपाईँ कुनै नियुक्ति रोज्ने या राजनीति गर्ने।
म नवराज सरलाई छातीमा हात राखेरै भन्छु, म कसैको ढोका चारेर होइन कसैलाई गएर भनेर म नियुक्ति खानेवाला छैन, छँदै छैन। म त्यस्तो मान्छे हुँदै होइन। म अहिले चाहिँ पेन्सन खाएर रमाइरहेको छु होइन। मलाई समाजमा योगदान दिन मन लाग्छ। यद्यपि नेपाल सरकारले मेरो योग्यता विज्ञता भनौँ न, मेरो सिपलाई मूल्याङ्कन गरेर यो ठाउँमा यो व्यक्तिलाई राख्दा उपयुक्त हुन्छ भनेर मलाई बोलायो भनेदेखि मैले आफ्नो योगदान दिनको लागि म पछि पर्दिनँ, मैले आफूले सकेको योगदान दिन्छु। तर म पछि लागेर मलाई नियुक्ति चाहियो भनेर चाहिँ म जान्न, यहाँलाई मैले एकदम स्पष्ट नै भनेँ। अर्को कुरो, यो राजनीति भनेको सबै नीतिहरूको मूलनीति हो होइन। त्यसको हुनाले चाहिँ उचित मैले एउटा कुनै एउटा मञ्च पाएँ, कुनै मौका पाएँ भनेदेखि राजनीतिमा आउन सक्छु। म एकदमै यसलाई नकार्दिनँ, म नितान्त आउँदिनँ भन्न सक्दिनँ।
तपाईँको इन्ट्रेस्ट नयाँ कि पुरानो?
मलाई त नयाँ नै हो मेरो इन्ट्रेस्ट भनेको। किन भन्दाखेरि अहिले जुन जेनजी आन्दोलन भयो, अब विभिन्न किसिमको भनौँ राजनीतिक परिवर्तन भयो होइन, यो चाहिँ पुरानो पार्टीबाट निराशा र नयाँ पार्टीबाट आशा जनताले गरेको निराशा र आशाको यो सम्मिश्रण भनौँ न, एउटा दोभान भनौँ त्यसलाई एउटा चाहिँ होइन, त्योबाट नै नयाँ पार्टीबाट नयाँ एउटा राजनीतिक सुरुवात भएको हो। त्यसो भएको हुनाले मेरो सम्भावना जान सक्ने भनेको नयाँ पार्टीमा नै हो र मैले मौका पाएँ, आफ्नो योगदान मैले चाहिँ सही तरिकाले दिन पाएँ भनेदेखि राजनीतिमा जाने मेरो मन छ, यहाँलाई म ढाँट्दिनँ।
अहिलेसम्म के मिलेन तपाईँको राजनीतिमा जानलाई? कसैले तपाईँलाई तानेन या तपाईँ आफै अरू त्यो पार्टी कार्यालयसम्म जान सकिरहनु भएको छैन?
त्यस्तो पनि होइन, होइन नबोलाएको पनि होइन, होइन। अब चुनाव लड्छु भनेर कसेरै हिँड्दा पनि हिँडेको थिएँ म, त्यसै भएर चुनाव मैले लडिनँ यसपालि होइन। गोर्खाबाट चुनाव लड्नको लागि मैले चाहिँ सुरुमा इच्छा पनि राखेको थिएँ होइन।
भने सुदन गुरुङजी नउठेको भए तपाईँ उठ्ने थियो,
यो मैले चाहिँ क्षेत्र नम्बर 2 बाट उठ्न खोजिराखेको थिएँ।
दुई रोजिरहनु भएको छ। कविन्द्रजी नउठेको भए
हजुर होइन, यस्तो पर्यो, म स्वतन्त्रबाट उठ्ने भन्नेमा थिएँ होइन।
ए
अनि त्यही हिसाबले मैले 5-6 चोटि मेरो क्षेत्रमा गएर मैले क्याम्पेनिङ पनि गरेँ। तर बिचमा मलाई बाबुराम भट्टराईज्यूले, हाम्रो फर्मर प्राइम मिनिस्टर होइन, पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ ल म उठ्दिनँ, तपाईँ मेरो पार्टीमा आउनु पर्यो, तपाईँले चाहिँ हजुर म उठ्दिनँ, तपाईँ उठ्नु पर्यो मेरो तर्फबाट भन्नुभएपछि मलाई अलिकति आशा पनि लाग्यो होइन, ठिकै छ नि त भनेर।
ए तपाईँलाई म
अनि त्यो पछि उहाँ आफै उठ्ने कुरा भयो। त्यसले गर्दाखेरि मैले उहाँलाई उठ्न दिएँ, तपाईँ उठ्नुहोस् भने उहाँ उठ्नुभयो र मैले पार्टी पनि एक हप्तामा पार्टी पनि छोडिदिएँ।
भने निकट भविष्यमा तपाईँ राजनीतिमा पनि सक्रिय हुने सम्भावना रह्यो र चुनाव पनि लड्न सक्ने सम्भावना चाहिँ रह्यो, जीवित छ त्यो।
हजुर अहिले त चुनावको लागि खास मैले सोचेको छैन, अब 5 वर्ष हुने कुरो हो यो चुनाव त होइन। तर अहिलेको अवस्था भनेको चाहिँ कुनै भनौँ न त्यस्तै एउटा मैले चाहिँ एउटा आफूले चाहे बमोजिमको मैले मौका पाएँ, अवसर पाएँ, मैले भनौँ न आफ्नो एउटा योगदान दिने अवस्था रह्यो भने चाहिँ पार्टी जोइन गर्न सक्ने सम्भावनाको मात्रै कुरा गरेको। हजुर
यसो हेर्दाखेरि आजको राजनीतिलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ? विगतको राजनीति र आजको राजनीतिमा के फरक पाउनुभयो सर तपाईँले? हुँदा त अब तपाईँहरू त्यहाँभित्र राजनीति कतिको तपाईँहरूलाई छुन्छ थाहा भएन, त्यो बाउन्ड्रीभित्र सम्भवतः इन्ट्रेस्ट नहुने कुरा भएन, हरेक घटनाको रिपोर्टिङ हुने नै हुन्छ, तपाईँहरूसँग त्यो सूचना नहुने कुरा भएन, हरेक घटनाको तपाईँहरूले सूक्ष्म एनालाइसिस गरि नै रहनु भएको हुन्छ होइन?
हजुर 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 हजुर।
नेपाली सेनासँग अझै बढी सूचना बढी हुन्छ। राजनीति सप्रियो कि बिग्रियो लाग्छ?
अब यो सापेक्षिक कुरो भयो है, यो राजनीति भन्ने। पहिलेको अवस्थामा राजनीतिक अलिकति ज्येष्ठ नागरिकहरूले अथवा एलर्ट भनौँ न, अलिकति उमेर भएका व्यक्तिहरूले गर्नुहुन्थ्यो भनेदेखि अहिलेको राजनीति भनेको युवाहरूले गरिराखेको छ होइन। त्यो कुरामा हामीले ध्यान दिनुपर्ने भयो। एउटा मेन आधारभूत फरक भनेको त्यो कुरा भयो। पहिलेको राजनीति भनेको धेरै पद प्रतिष्ठाको लागि होइन, पावरको लागि चाहिँ बढी केन्द्रित थियो भनेदेखि अहिलेको राजनीति भनेको चाहिँ लोकतन्त्रको लागि र अनि एउटा वेलफेयर स्टेट भनौँ, कल्याणकारी राज्यको लागि जनताको आधारभूत आवश्यकता के छ त्यो पुरा गर्नुपर्छ भन्नेमा अहिलेको राजनीति यो सेन्ट्रिस्ट रूपबाट लागेको मलाई लाग्छ होइन। त्यसो भएको हुनाले पहिलेको राजनीति एकदमै अस्थिर थियो, यहाँलाई थाहा छँदैछ। अहिलेको राजनीति अब दुई तिहाई, अलमोस्ट दुई तिहाई नै सिट ल्याएको, अब राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनज्यूको अब मन्त्री परिषद गठन भएर सरकार चलिरहेको छ भनेदेखि अहिले एकदमै भनौँ न स्थायित्व प्रदान गरेको छ राजनीति भनेपछि यो फरक पहिलेको र अहिलेकोमा यो फरक मैले यही देखिरहेको छु। अब आशा गरौँ बिग्रेको र सप्रेको भन्दा पनि
अब अहिले जनताले ठिक निर्णय गरे भन्ने तपाईँलाई लाग्छ, किनभने स्थायित्वको लागि जनताले नयाँ विकल्प नयाँ हेरे होइन।
हजुर अब हजुर हजुर दुई तिहाई बहुमत दिने भनेको त अब हजुर हजुर
मैले धेरै धेरै मान्छेहरूको इन्टरभ्यूहरू हेर्छु, कैयौँको अन्तर्वार्ता पनि लिएको छु, अधिकांश सेनामा भएको मान्छेहरूको त्यो झुकाव भन्छ नि,
हजुर
अलि राजावादी बढी, पूर्व जर्नलहरू यसो हेर्छु त्यो तपाईँलाई लाग्छ होला, तपाईँ डेमोक्रेटिक एक्सर्साइजलाई त विश्वास गर्नु नै हुन्छ होला, तर के त्यस्तो चिज हुन्छ कि अधिकांश सेनाको रिटायर मान्छेहरूमा चाहिँ एउटा चाहिँ हुन्छ कि यो पार्टीहरूभन्दा बरु एउटा चाहिँ एउटा हाम्रो टावर पर्सनालिटी होस्, एउटा भनौँ न केही न केही मोनार्कीको सन्दर्भमा उहाँहरूको एउटा ओपिनियन म देख्छु।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यो बारेमा अरूको मनभित्र त म पस्न सक्दिनँ। म डेमोक्रेटिक विचार राख्ने मान्छे हुँ होइन। अब यो सन्दर्भमा मैले कमेन्ट गर्नु खासै मैले चाहिनँ। व्यक्तिको आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रता हुन्छ होइन। अब कसैले कसरी प्रकट गरेको हुन्छ, कसैले कसरी प्रकट गरेको हुन्छ। राजा भनेको, राजतन्त्र भनेको एउटा धरोहर हो, नेपालको राष्ट्रिय एकताको धरोहर हो, त्यसमा कुनै पनि शङ्का छैन। तर त्यसलाई कसरी राख्ने भन्ने बारेमा चाहिँ म कमेन्ट गर्न चाहदिनँ होइन। अब नेपाली सेनामा अधिकांश व्यक्तिहरूको यो त कस्तो छ भन्दाखेरि सत्य एउटै हुँदैन क्या, सत्य चाहिँ मल्टिपल सत्य हुन्छ, बहु सत्य हुन्छ। अब कतिपय कुराहरू त अब न्यारेटिभ एउटा भाष्य निर्माण भइसकेपछि पनि त्यसले पनि गाइड गर्छ होइन। अब सबैले अब नेपाली सेनाका सबै जज साहबहरू, कर साहबहरू, नेपाली सेनाका जनशक्तिहरू राजावादी भन्ने नै एउटा भाष्य निर्माण गर्ने भनेदेखि राजावादी नै हो कि भन्ने कुराहरू पनि आउँछ। अब किनभने यो त पोलिङ गरेर बाहिर आएको कुरा पनि होइन होइन। त्यसो भएको हुनाले आफूले सुनेको हजुर हजुर
अलिक बढी झुकाव बढी चाहिँ हुन्छ भन्न खोजेको कि त्यो संस्थाप्रति।
यसमा चाहिँ मेरो एकदमै स्पष्ट धारणा छैन, नभए धारणा छैन। राजालाई एउटा एकदमै राम्रो स्थान दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने पृथ्वीनारायण शाहबाट होइन एउटा एकीकरण भएको देश, राज संस्थाको ठुलो योगदान छ नेपाल यो ठाउँमा आइपुग्नको लागि, हामी नेपाली भएर चिनिनुको लागि। तर चाहिँ राजा राजतन्त्र आउनुपर्छ होइन भन्ने कुरामा मेरो एकदमै कुनै स्पष्ट धारणा छैन। जनताले जे चाहन्छ, जनताले चाहेको कुरा हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ म।
तपाईँको नजरमा 10 वर्ष जनयुद्ध हुन आवश्यक थियो या थिएन?
यो क्रान्ति भन्ने कुरा यो मान्छेले चाहेर नचाहेर हुने कुरा पनि भएन। अब त्यो बेलामा अब कस्तो छ भन्दाखेरि म एउटा द्वन्द्वको एउटा विद्यार्थी भएको हिसाबबाट पनि यो ग्रिड एन्ड ग्रिभान्सेस भन्दो रहेछ क्या होइन। मान्छेको लोभ केमा त भन्दाखेरि पावरमा होइन, शक्तिमा होइन, मान्छेको रिसोर्सेसमा आफूले कब्जा गर्ने, र अर्को ग्रिभान्सेस भनेको गुनासो, त्यसले चाहिँ के द्वन्द्व निम्त्याउँदो रहेछ, त्यसले चाहिँ भनौँ न एउटा क्रान्ति निम्त्याउँदो रहेछ। अब त्यो देशमा हाम्रो त्यो बेलामा तत्कालीन समयमा जब माओवादी द्वन्द्व सुरु भयो, सुरु हुँदाखेरि अब भनौँ न सरकारको विरुद्धमा लागेको माओवादी पार्टीले अब के अरे द्वन्द्व आवश्यक छ भनेर द्वन्द्व सुरु गरिसकेपछि त अब त्यो त अब अर्को विकल्प नै रहेन होइन, द्वन्द्वमा जानु नै पर्यो। त्यसो भएको हुनाले ठिक थियो ठिक थिएन भन्नुतिर म जाँदिनँ, तर त्यो द्वन्द्वले यो नेपाललाई चाहिँ धेरै पछाडि लगेको छ, आर्थिक रूपबाट फाइदा भएको छैन नेपाललाई भन्ने कुरा।
त्यसले फाइदा भएन भन्ने तपाईँ। नेपाली सेनाले त्यो द्वन्द्व जित्न सकेन नि, के कारणले?
अब यो स्टेलमेटको अवस्था रह्यो होइन।
हो त्यो हो नि त।
हजुर
त्यत्रो पावर या त्यति तपाईँहरूसँग शक्ति हुँदा हुँदै पनि जनयुद्ध या भनौँ माओवादी द्वन्द्वलाई तपाईँहरूले आफ्नो त्यत्रो सेना प्रयोग गरेर पनि उहाँहरू परास्त गर्न सक्नु भएन भने, तपाईँहरूले दिग्विजय गर्न सक्नु भएन।
हजुर, अब यो आधा सत्य हो। नेपाली सेनाले यदि द्वन्द्व एउटा भनौँ न एउटा त्यो अवस्थामा नपुर्याएको भएदेखि, नजितेको भएदेखि सायद यो कम्प्रिहेन्सिभ पिस ट्रिटी हाम्रो वीर शान्ति सम्झौता हुन्थेन होला, माओवादी मूलधारमा आउँदा पनि आउँथेन होला होइन। त्यसले गर्दाखेरि नेपाली सेनाले युद्ध हारेको भन्ने कुरामा म विश्वास गर्दिनँ होइन। तर
शान्ति सम्झौता नभएको भए के हुन्थ्यो होला आज कल्पना गर्नुहोस् त तपाईँ,
अझै बढ्थ्यो नि, अझै द्वन्द्व बढ्थ्यो, जनधनको क्षति बढी हुन्थ्यो, त्यही त होइन।
अझै मान्छे मर्थ्यो।
अब जब जनधनको क्षति हुन्छ भनेदेखि त होइन, त्यसबाट देशलाई त फाइदा त पक्कै पनि हुँदैन। द्वन्द्वले कहाँ विकास भन्छन् कतिले, द्वन्द्व कन्स्ट्रक्टिभ पनि हुन्छ, रचनात्मक पनि हुन्छ भनेर भन्छन् होइन। होला, माओवादी द्वन्द्वले गर्दाखेरि चाहिँ एउटा जुन एउटा इन्क्लुसिभनेस भनौँ न, समावेशीकरणको कुराहरू, महिलाको, दलितको होइन, त्यसै गरिकन पिछडिएका व्यक्तिहरूको उत्थान भएको छ, त्यसमा त्यो पाटो भयो। तर अर्को पाटोबाट हेर्दाखेरि मैले सबभन्दा बढी देखेको चाहिँ के भन्दाखेरि सामाजिक स्खलन चाहिँ बढी नेपालमा भएको छ। सामाजिक स्खलन, म एउटा सोसियोलोजीको पनि विद्यार्थी भएको भएर मैले देखेको चाहिँ सबभन्दा बढी सामाजिक स्खलन, जुन एउटा एकैछिन मैले नवरात्र गएँ, अब पहिले पहिले हामीले जुन एउटा समाजमा हामीभन्दा माथिका अग्रजहरूलाई जुन सम्मान गर्थ्यौँ, संस्कृतिप्रति हामीले जुन सम्मान गर्थ्यौँ, त्यो कुरा हराएर गएको छ।
त्यो 62 प्लिज प्लिज
हामीले चाहिँ अग्रजहरूको सम्मान गर्ने भन्ने पाटोमा हामी हजुर ढलेको छ।
द्वन्द्वपछि भने समाजका ती पिलर्सहरू ढले, जसलाई हाम्रो समाजले बाँधेको थियो या त्यो एउटा कल्चर थियो, त्यो सबै तपाईँले भन्दै हुनुहुन्छ कि सबै भत्किसक्यो।
हजुर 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 हजुर। यसलाई मैले कसरी अझै व्याख्या गर्छु भन्दाखेरि यो द्वन्द्वको समयमा कतिपय व्यक्तिहरूले आमा गुमाए, कति व्यक्तिले बा गुमाए होइन, कतिपय व्यक्तिहरू चाहिँ सानो उमेरमा नै बन्दुक बोकेर निस्किनु पर्यो। यता सेनाको तर्फमा पनि, सुरक्षा फोर्सको तर्फमा पनि त्यही नै भएको छ होइन। गर्दाखेरि जब कुनै परिवारमा कुनै बालबच्चा आमा अथवा बुबा विहीन हुन्छ भनेदेखि चाहिँ उसको जुन एउटा व्यक्तिगत विकास राम्रोसँग हुन सक्दैन। यो सिगमन्ड फ्रड जुन हाम्रो एउटा मनोवैज्ञानिक एउटा हुन्छ नि, साइकोलोजिस्ट पनि हुनुहुन्छ होइन, उहाँले पनि भन्नुभएको छ, एरिक एरिक्सनले भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ घर परिवारमा अभिभावक भएन, अभिभावकको राम्रो गाइडेन्स, उहाँको अभिभावकत्व भएन भनेदेखि चाहिँ उहाँको पर्सनालिटी डेभलपमेन्ट राम्रोसँग हुँदैन भन्ने यो चाहिँ एकदमै यो सबैले मानेको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा घटेको घटना अहिले चाहिँ कति वर्ष भइसक्यो होइन।
हो नि, हेर्नुहोस् त।
हजुर, त्यसले त्यो अहिले चाहिँ त्यो बेलामा जन्मेका, त्यो बेलामा 5-10 वर्ष भएका अहिले बच्चाहरू अहिले युवा भएको छन्, 30-40 वर्षको युवा, 25 वर्षको युवा भएको छ। र त्यो जुन मनोविज्ञानमा उहाँहरू हुर्किनु भयो नि, त्यसले गर्दाखेरि अहिले नेपालमा चाहिँ अहिले जुन मैले अघि यो युवाहरूको अलगावको कुरा गरेको थिएँ नि, त्यसले चाहिँ कतै भूमिका खेलेको भन्ने लाग्छ मलाई।
र माओवादी द्वन्द्वले नेपाली समाज चाहिँ बिग्रियो भन्ने तपाईँको टिप्पणी ठिक?
बिग्रेको भन्दा पनि जुन दिशामा अगाडि बढ्नु पर्ने थियो त्यो दिशामा अपेक्षाकृत रूपबाट अगाडि बढेन भन्ने मेरो भनाइ।
सर? यसैमा जोडौँ, आज यत्रो वर्ष व्यतीत भयो,
हजुर हजुर
त्यो द्वन्द्वको घाउ या भनौँ पीडितहरू, तपाईँ त त्यो विषयको स्टुडेन्ट पनि हो नि, अहिले एमफिल पिएचडी गर्दै हुनुहुन्छ, त्यो द्वन्द्व व्यवस्थापन किन हुन सकेन, आजसम्म सेफ ल्यान्डिङ किन भएन, या त्यो सत्य निरूपण गर्ने सवालमा या मेलमिलाप गर्ने सवालमा या त्यो बेलाको चाहिँ द्वन्द्वको आज पनि व्यवस्थापन हुन सकेन नि,
हजुर हजुर हजुर। अब यसको लागि त म बुझेँ, मैले प्रत्यक्ष रूपबाट म संलग्न छैन यसमा त होइन, किन भएन भन्ने कुराहरू।
यसको दोषी को हो, के कारणले भएन लाग्छ तपाईँहरूलाई?
तर धेरै कुराहरू अब त्यो समाधान पनि भएको छ र केही कुराहरू बाँकी छन्। एउटा जुन तार्किक निष्कर्षमा पुग्नुपर्ने कुराहरू होइन, सत्यनिरूपणको कुराहरू भयो, यो बेपत्ता विभिन्न कुराहरू भयो, यो कुरा आइपुगेको छैन एउटा समग्रमा चाहिँ। यो राजनीतिक स्थायित्वको कारणबाट पनि हो, एउटा इन्टरनलबाट हेर्न पर्दाखेरि। र अर्को यसको दुईटा कारणहरू, एउटा इन्टरनल कारण छ, एउटा एक्सटर्नल कारण छ, आन्तरिक र बाह्य होइन। त्यसले गर्दाखेरि चाहिँ होला अब यावत कुराहरू, मेन कुरा चाहिँ एउटा राजनीतिक स्थिरता नभएको र सरकारको एउटा प्रतिबद्धता भनौँ, कमिटमेन्ट, मैले यो काम गर्छु भन्ने नभएको भएर नभएको हो कि भन्ने लाग्छ मलाई।
यदि यो भएन, आज त प्रचण्डजी जीवितै हुनुहुन्छ,
हजुर हजुर
एउटा स्टेक होल्डर हो, माओवादी उहाँहरूले नाम पनि परित्याग गरिसक्नुभयो, तर उहाँहरूसँगको जो इतिहास छ त्यो त उहाँले मेटाउन सक्नुहुन्न।
हजुर
हेर्नुहोस्, न सेनाले मेटाउन सक्छ न सरकारले।
हजुर हजुर
व्यवस्थापन भएन मानिलिनुहोस्, एउटा जेनेरेसन गयो,
हजुर हजुर।
सिद्धियो। त्यसपछि
होइन, व्यवस्थापन त भएको छ, जति हुनुपर्ने नभएको होला, तर होला नि, हुनुपर्छ, व्यवस्थापन त कुनै पनि हालतमा हुनुपर्छ।
छैन, ठाउँ ठाउँमा मुद्दै छ नि, मुद्दा छ, पीडितले न्याय पाएको छैन, होइन, बेपत्ताहरूको बारेमा केही पनि छैन अहिलेसम्म।
हजुर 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 हजुर।
यो बारेमा त खै त सुनिन्न धेरै कुराहरू
होइन, मलाई लाग्छ अब जुन हाम्रो राजनीतिक स्थायित्व प्राप्त भएको छ, दुई तिहाईको सरकार आइसकेको छ, उहाँहरूले पक्कै पनि यसलाई चाहिँ तार्किक समाज गर्नुहुन्छ होला।
गर्नुहुन्छ। उहाँहरूले भन्नुभएको छ हामीसँग ब्यागेज छैन कुनै पनि पुरानो।
अहिले छैन भनेर हामी अहिले नै नभनौँ, उहाँहरूले एउटा स्ट्राटेजिकल्ली सोचिराख्नु भएको छ होला पक्कै पनि, यसमा उहाँहरूको प्राथमिकता पक्कै पनि छ होला भन्ने लाग्छ मलाई। आशा गरौँ यो एउटा गन्तव्यमा पुग्छ भनौँ न। हामी निराशावादी किन हुने?
मान्छेहरूले भन्छन् सर, यो अब प्रश्न तितो पनि होला, यथार्थ पनि होला, कसैले भन्लान् यो अलिक बायसनेस पूर्वाग्रही पनि भयो भन्लान्।
हजुर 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 हजुर
अहिले सरकार, जब यो सरकार र त्यसमा पनि गृहमन्त्री सुदन गुरुङ फेरि ब्याक भएर आउनुभयो, त्यो बिचमा उहाँ हुनुहुन्थ्यो, केही उहाँमाथि भनौँ न एक किसिमको एलिगेन्स भनौँ या तपाईँको आरोप लाग्यो उहाँलाई त्यो भ्रष्टाचार सम्बन्धी के सम्पत्ति सम्बन्धी लाग्यो, त्यसपछि त्यसमा क्लिन चिट लिएर उहाँ कमब्याक भएर आइसक्नुभयो र उहाँले आउँदा आउँदै एउटा विषय भन्नुभयो, दरबार हत्याकाण्ड।
हजुर हजुर।
2058 साल जेठ 18 गते तपाईँ कहाँ हुनुहुन्थ्यो?
म लेबनानमा थिएँ त्यो बेलामा, हजुर, शान्ति सेनामा थिएँ हजुर।
शान्ति सेनामा हुनुहुन्थ्यो। तपाईँले फर्स्ट टाइम त्यो न्युज कहिले सुन्नुभयो? तपाईँले
त्यो दिन म अपरेसन अफिसर थिएँ लेबनानमा। राति 3 बजे, अब उहाँको र अहिले लेबनानको नेपालको त समयको फरक छ नि होइन, 4-5 घन्टा कति फरक छ। त्यसले गर्दाखेरि राति 3 बजे चाहिँ यस्तो यस्तो घटना घट्यो भनेर मलाई एकजना त्यो बेलामा क्याप्टन साहबले खबर गर्नु पाएको थियो। अनि अब त्यो न्युजमा आइसकेपछि त्यसलाई विश्वास नलाग्ने भन्ने त कुरै भएन, एकदमै त्यो सक भइयो, अचम्म लाग्यो होइन।
विश्वास लाग्यो तपाईँलाई? झट्ट सुन्दा के सोच्नुभयो तपाईँले? होइन, एउटा देशको सरकार, त्यसमा पनि राजा, वंश नै नाश,
हजुर हजुर हजुर
चारैतिरबाट सेना छ, हाई सेक्युरिटी छ त्यहाँ, त्यो घटना कसरी पत्याउँछ, कसरी सम्भव भयो भन्ने?
हजुर हजुर। मैले नराज सरलाई अघि नै भनेँ नि होइन, सत्य बहुरूपी हुन्छ, धेरै सत्य हुन्छ मैले भन्ने कुरा गरेँ नि होइन। मैले एउटा पानीको उदाहरण यहाँलाई दिनु चाहन्छु है। यो अगाडि हाम्रो पानी छ, अब जस्तो यो पानीलाई मैले यसरी पिएँ भनौँ न अहिले, यो मेरो स्वास्थ्यको दृष्टिकोणले मेरो प्राण हो, जीवन हो है। अब मैले मेरो दृष्टिकोण परिवर्तन गरेर मैले विपदको रूपबाट हेरेँ भनेदेखि यही पानीले बाढी ल्याउँछ, यही पानी धेरै पऱ्यो भनेदेखि चाहिँ होइन अब तपाईँको पहिरो आउँछ, त्यसले गर्दाखेरि विनाश पनि मैले ठान्छु। यही पानी बिक्री गरेर चाहिँ इकोनोमिक पोइन्टबाट हेऱ्यो भनेदेखि चाहिँ आय आर्जनको कुरा पनि उहाँहरूलाई हुन्छ। कृषिको दृष्टिकोणले हेऱ्यो भनेदेखि सिँचाइको रूपबाट यसलाई प्रयोग गर्न सकिन्छ भने जस्तै मैले दरबार हत्याकाण्डको कुरा गर्नु पर्दाखेरि एकदम समाजमा विभक्त व्यक्तिहरू छन्। एक थरीले जुन पहिले एउटा सत्य तथ्य आयो त्यसलाई पनि विश्वास गर्छन्, एक थरीले होइन किन यस्तो भयो यसको चाहिँ बेग्लै छानबिन हुनुपर्छ भन्ने अर्को विश्वास गर्छन् होइन। कसैलाई मतलब छैन क्या। मैले भन्नु खोजेको के भन्दाखेरि त्यो सत्य फरक फरक भएको हुनाले सत्य आफूले खोजे बमोजिम, आफूले सोचे बमोजिम चाहिँ बाहिर आउनुपर्छ है भन्ने कारणबाट यो चर्चाको विषय भइराखेको छ होइन। सुरक्षाको कुरा गर्नु पर्दाखेरि बाहिर अब सेना बाहिरी घेरामा बस्ने भयो, पेरिमिटरमा बस्ने भयो होइन। त्यसमा पक्कै पनि अब राजदरबारभित्र दुईवटा गण, त्यो बेलामा दुईवटा गण थियो, उनीहरूले बाहिरको पेरिमिटरको कुराहरू रक्षा गर्ने भयो। तर पारिवारिक रूपबाट भित्र बसिराखेको बेलामा के हुन्छ भन्ने कुरा त पेरिमिटरको ढोकामा बस्ने मान्छेलाई त थाहा हुँदैन नि त होइन। त्यसो भएको हुनाले मलाई त त्यस्तो लाग्दैन। तर अहिले जुन हाम्रो गृहमन्त्रीज्यूले सत्य तथ्य फेरि बाहिर ल्याउँछु भनेर जुन पहल गर्नु भएको छ भनेदेखि यो त सराहनीय काम हो होइन।
तपाईँ मान्नुहुन्छ यत्रो दरबार हत्याकाण्ड षड्यन्त्र हो या पारिवारिक कलह हो लाग्छ तपाईँलाई?
तर यो जुन यसमा मेरो म त पारिवारिक कलह नै हो कि भनेर जुन पहिले चाहिँ पहिलेको सरकार, तत्कालीन सरकारले जुन रिपोर्ट बाहिर ल्याएको थियो त्यसमै विश्वास गर्छु। यद्यपि म
जनताले विश्वास गरेनन् नि, त्यो त तपाईँको कन्ट्राडिक्सन, एक किसिमको कन्फ्लिक्ट जस्तो भन्नुहोस् या तपाईँले भन्नुहोस्, त्यसलाई त मान्छेले विश्वासै गरेनन् नि, त्यो रिपोर्टलाई त एक्सेप्टै गरेन मान्छेहरूले, किनभने तथ्य प्रमाण र त्यो घटनाको चाहिँ सिनेरियो मिलेन भन्ने छ क्या मान्छे।
हजुर मैले त्यही त भन्दै, हजुर हजुर, त्यो त मैले यहाँलाई भन्दैछु नि हजुर।
या जाँड खाएको मान्छे या भनौँ ड्रग एडिक्ट भएको मान्छे या जाँड लट्ठ भएको मान्छेले कसरी गोली चलाउन सक्छ भने, कसरी फेरि उठ्न नसक्ने मान्छे फेरि गएर चाहिँ बन्दुक बोकेर हिँड्छ भनेर मान्छेहरूले यही कुरा विश्वास गर्दैन क्या सर।
अनि त्यो बारेमा म हजुर होइन सर, मैले यहाँलाई भनिसकेँ, मैले आँखाले नदेखेको कुरो है, अब
जे रिपोर्ट आयो त्यो भएन अरे क्या, अझ दौडाइ दौडाइ मार्छ अरे लेखेको लट्टाटट्टा भनेको छ, मान्छेले बिलिभ गरेनन् सर।
बाहिर आएको कुरो हजुर हजुर हजुर
जब घटनाको तपाईँ पृष्ठभूमि तयार गर्नुहुन्छ, मुचुल्का गर्नुहुन्छ या त्यसको पृष्ठभूमि तयार गर्नुहुन्छ भने त्यो सिनसँग मेल खाएन भने त्यो तपाईँको न फिल्म राम्रो देखिन्छ न तपाईँको घटनालाई कसैले विश्वास गर्छ। तपाईँ फिल्म बनाउनु न, त्यस्तो फिल्म त्यो मान्छेले विश्वासै गर्दैन, यस्तो पनि फिल्म हुन्छ भने जस्तो त्यो मान्छेले विश्वास गरेनन्।
हजुर गरेनन्।
अहिले पनि त्यो अनुसन्धानको लागि फेरि रिओपन हुनुपर्ने कारण सायद मलाई लाग्छ त्यो हुनसक्छ।
मैले यहाँलाई भने नि होइन, कतिले विश्वास गरेकै छन्, कतिले विश्वास गरेको छैनन्। मैले भने दुईवटा पाटो देखियो त्यहाँ होइन।
गृहमन्त्रीलाई के लाग्यो त अनि उहाँले के पत्ता लगाउनुहुन्छ?
हजुर, उहाँलाई अब फेरि यसलाई फाइल हेर्नुपर्छ, फेरि अनुसन्धान गर्नुपर्छ भन्ने अब पुग्नु होला।
केही हुन्छ लाग्छ तपाईँलाई? केही ल्याउनुहुन्छ उहाँले?
अब काम सुरु गरिसकेपछि त पक्कै पनि हजुर तर यथार्थ कुरो अब त्यो बेलाको शारीरिक होइन जुन एउटा चाहिने भौतिक प्रमाणहरू अहिले भएको अवस्था त मलाई भयो जस्तो लाग्दैन होइन।
25 वर्ष करिब करिब पुग्न आँटेछ,
त्यसले गर्दाखेरि चाहिँ
मान्छेहरूले प्रश्न गर्छन्, सेनाले के हेर्यो, सेनाको सुरक्षा घेराभित्र रहेको राहत दरबार हत्याकाण्ड कसरी हुन्छ? सेनाको सहमति बिना, सेनाको डिजाइन बिना, सेनाको यो एक किसिमको भनौँ न मौनता बिना या सेनाको असक्षमता बिना त यो हुनै सक्दैन। त्यसकारण चाहिँ सेनामाथि प्रश्न पनि खडा भयो नि।
हजुर होइन, प्रश्न खडा हुन्छ, मैले अघि नै भनिहालेँ होइन, मान्छेले प्रश्न गर्न सक्छन्, गर्न पाउँछ। अब म यसलाई थोरै एउटा उदाहरण दिन चाहन्छु।
प्लिज।
अहिले नरराजजी र म सँगै बसेर कुरा गरिराखेका छौँ होइन। अहिले हाम्रो टिभी टुडेको गार्ड त गेटमा बसिराख्नु भएको छ नि त होइन, हाम्रा साथीभाइहरू कति बाहिर बसिराख्नु भएको छ नि त।
हो,
अब मलाई त्यस्तै किसिमको एउटा भनौँ न कुनै उत्पाद हुने हिसाबबाट मेरो एउटा दिग्भ्रमित भएँ म अहिले। यहाँलाई मैले हातपात गरेँ भनेदेखि त, केही गरेँ भनेदेखि त त्यहाँ त बाहिर गेटको मान्छेलाई केही थाहा हुँदैन नि त, थाहा हुन्छ हुँदैन नि त। त्यसो भए बन्द कोठाभित्र होइन एउटा पारिवारिक भेटघाटमा
प्रमाण त भेटिनु पर्यो नि, कसले मार्यो भन्नेसम्म छैन।
अब अहिले त हाम्रो भनौँ न सिसिटिभी लगाएका हुन्छौँ होइन, हाम्रो विभिन्न कुराहरू भइरहेका हुन्छ, त्यसले देखि त्यो बेलामा त सिसिटिभी पनि भएको जस्तो मलाई लाग्दैन होइन। अब बन्द कोठा मैले सुनेको है, मैले देखेको होइन, बन्द पारिवारिक जमघटमा घटेको घटना भन्ने हिसाबबाट मैले सुनेको, मैले बुझेको हुँदाखेरि अब मलाई पारिवारिक घटना नै थियो, त्यसमा नेपाली सेनालाई बाहिर मुस्नु पर्ने कारण मलाई भए जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है हजुर। अब भनौँ न मेरो विचारप्रति
भने दरबार हत्याकाण्डमा सेनामाथि शङ्कास्पद प्रश्न गर्नुपर्ने ठाउँ छैन।
होइन प्रश्न त उठ्छ नै, तर म एउटा मेरो दृष्टिकोणबाट मैले भन्नु पर्दाखेरि चाहिँ सेनालाई दोष दिनुलाई चाहिँ त्यति उपयुक्त ठान्दिनँ मैले। त्यो पारिवारिक घटना भयो, किनभने पारिवारिक त्यो जमघटमा त इभन एडिसी जो हुनुहुन्थ्यो नि हाम्रा जग्गा
अनि के हेऱ्यो भने चाहिँ हो एडिसी उहाँहरूको आन्तरिक हुन्छ पनि, त्यत्रो घटनामा त सेना किन गएन, किन त्यहाँ चाहिँ हेरेन, त्यत्रो आवाज सुनेन होला र कति धेरै भयो।
हजुर। ल अर्को यसलाई पनि यहाँ होइन, यहाँलाई यसको पनि मैले जस्टिफाई गरिदिन्छु होइन।
खैर अब एउटा
के छ भन्दाखेरि हाम्रो विभिन्न हतियारहरू हुन्छ होइन, त्यो हतियारको रेट अफ फायर भन्ने हुन्छ जुन हामीले चाहिँ फायरिङ गरेको बेलामा ट्रिगरमा औँला लगाइसकेपछि होइन, अब रेट अफ फायरमा 4-5 राउन्ड हाम्रो एकपटक थिच्दाखेरि जान्छ कि होइन, सिङ्गल सट फायर भयो भनेदेखि एउटा राउन्ड जान्छ, अब ब्रस फायरमा लगायो भनेदेखि के हुन्छ, 2-3 राउन्ड 2-3 राउन्ड एकपटक थिच्दाखेरि जान्छ। भनेपछि फ्रेक्सन अफ सेकेन्डमा कति राउन्ड जान्छ त? एउटा अटोमेटिक वेपनले होइन मान्छे मार्न चाह्यो भनेदेखि चाहिँ एक सेकेन्डमा त 11-12 जना त भुसुकै मान्छे मार्न सकिन्छ नि त। अनि एक सेकेन्डभित्र 2 सेकेन्डभित्र अनि उसले के अनि भन्नु त, उसले रियाक्सन कसरी गर्न सक्छ, रेस्पोन्स कसरी गर्न सक्छ, त्यसरी पनि हामीले सोच्नु पऱ्यो नि त। अहिले कन्टेक्चुअली हेर्नु पऱ्यो, त्यो बेलाको घटना कसरी भएको छ भन्ने हेर्नु पऱ्यो। एउटा अटोमेटिक वेपनले कुनै व्यक्तिको हातमा परेर चाहिँ अब त ऊ त एकदमै एक्सट्रिममा गएर म मान्छे मार्छु भनेर नै गइसकेर घुरुल्ल भुटिसकेपछि एक सेकेन्डमा 2 सेकेन्डमा त मान्छे स्वाहा भइसक्छ। अब गेटमा बसेको मान्छे, बाहिर बसेको मान्छे त्यहाँभित्र पुग्नुको लागि कति समय लाग्छ? कम्तीमा 1 मिनट लाग्ला, 2 मिनट लाग्ला। त्यसो भएको हुनाले त्यो बेलामा अरूले के हेरेर बस्यो भन्ने कुराहरूमा हामीले कन्टेक्चुअली र हतियारको रेट अफ फायरको बारेमा नबुझ्ने हो भनेदेखि चाहिँ के हुन्छ, तारतम्य मिल्दैन र शङ्काको एउटा हुन्छ नि, एउटा चाहिँ आउँछ एउटा भनौँ न।
सुविधा। सर अब जाउँ, नेपाली सेना इतिहासका विभिन्न कालखण्डमा घेरिएको छ। म तपाईँसँग दुईटा प्रश्न राख्छु र कार्यक्रमलाई आज म क्लोज गर्नेवाला छु, म धेरै विषयवस्तु तपाईँसँग गर्दिनँ।
हजुर
अब जाउँ हामी पछिल्लो एउटा इन्सिडेन्टको रूपमा आएको जेनजी आन्दोलन, त्यसका सूचनाहरू कसरी सङ्कलन गरिन्छ, त्यसको सूचना सेनालाई हुन्छ कि हुँदैन सर, सुरक्षा निकायलाई हुन्छ कि हुँदैन,
हजुर हजुर हजुर
गृह प्रशासनमा हुन्छ कि हुँदैन? 23 गतेको घटना हुन नदिनेसम्म पनि हामीसँग समय थियो कि थिएन, त्यसको बारेमा हामीले कति चाहिँ अब्जर्भ गऱ्यौँ या त्यसको क्यालकुलेसन या हामीले सुरक्षाको कति बारेमा हामीले स्टडी गरेर त्यो प्लान गऱ्यौँ। र 24 गतेको घटना जहाँ नेपाली सेनामाथि आजका दिनमा होइन भविष्यमा समेत देश जल्दा समेत सेनाले बचाएन, के हेरेर बस्यो, त्यही मुखमै रहेको नाकै मुनि रहेको सर्वोच्च र सिंहदरबार जल्दा पनि टुलु टुलु हेरेर बस्यो, जहाँ एउटा गढ नै खडा गरेको छ भित्र, के हेरेर बसेको भनेर मान्छेले प्रश्न गर्छन्।
हजुर
यो बारेमा दुईटा प्लिज तपाईँको म विश्लेषण, तपाईँका विचार।
हजुर हस् हस्, म यो बारेमा यहाँलाई म स्पष्ट पार्न चाहन्छु। मैले बुझेअनुसार होइन, म अहिले हजुर अब म आर्मीमा त छैन।
प्लिज प्लिज, त्यहाँ त हुनुहुन्न तर बाहिरबाट हेर्दा।
अब यो सूचना संयन्त्रको बारेमा त नेपाली सेनामा एउटा हाम्रो डिजिएमआई भन्ने एउटा निकाय नै छ, विभिन्न सूचनाहरू आइ नै हाल्छ, नआउने भन्ने कुरा भएन। र प्रधान सेनापतिज्यूले पनि हामीलाई यो बारेमा सूचना थियो भन्ने कुरा मैले बोलिसक्नु भएको छ, मैले जहाँसम्म मैले बुझेअनुसार। अब प्रहरीमा, सशस्त्र प्रहरीमा हुने नै भइहाल्यो र त्यसमाथि पनि अर्को हाम्रो जुन एउटा राष्ट्रिय अनुसन्धान विभाग सूचनाको लागि नै एउटा खडा भएको संस्था भनेपछि उहाँहरूलाई सूचना नभन्ने कुरा त भएन। अब 23 गतेको घटना रोक्नको लागि उहाँहरूले कस्तो किसिमको रणनीति बनाउन पर्थ्यो, त्यो सूचना सङ्कलन गरिसकेपछि एउटा इन्ड कलेक्सन भन्छ होइन, त्यो सूचनालाई उहाँहरूले चाहिँ तथ्यगत रूपबाट होइन राम्रोसँग विश्लेषण गर्नुभयो गर्नु भएन भन्ने पाटोमा मलाई थाहा छैन, कतै चुक्नु भयो कि होइन, अथवा चाहिँ भनौँ न यो घटना यति धेरै उग्र रूपमा जाँदैन कि भनेर सोच्नुभयो होला, त्यो पाटो भयो।
हो।
अब नेपाली सेनाको सहभागिताको बारेमा भन्नुपर्दाखेरि नेपाली सेना अब राज्यले दिएको त्यो जुन एउटा 2028 साल जस्तो लाग्छ मलाई, त्यो एउटा स्थानीय सुरक्षा ऐन बमोजिम नेपाली सेना परिचालन हुने हो, एउटा त्यो एउटा एट टु सिभिल पावर अन्तर्गत। र अर्को नेपाली सेना परिचालन गर्ने भनेको त अब यो राष्ट्रिय सुरक्षा परिषदले होइन सिफारिस गरेपछि राष्ट्रपतिज्यूबाट पारित भइसकेपछि न नेपाली सेना जाने हो। त्यो हिसाबबाट नेपाली सेना किन परिचालन भयो भएन भन्ने पाटोमा मलाई त्यति मेसो भएन। उहाँले संवैधानिक पाटो पक्कै पनि हेर्नुभयो होला, किनभने मलाई थोरै माओवादी द्वन्द्वमा जोड्न चाहन्छु। माओवादी द्वन्द्वको समयमा त 2058 साल मङ्सिरको 8 गते दाङ डाइरेक्ट हानिसकेपछि र मङ्सिरको 11 गतेबाट सङ्कटकालीन घोषणा गरेपछि बल्ल नेपाली सेना परिचालन भएको हो नि त। यद्यपि जुन हाम्रो टाडा भन्छ होइन, टेरोरिस्ट एन्ड डिस्ट्रक्टिभ एउटा के भन्छ यो प्रोटेक्सन एक्ट भन्छ नि होइन, आतङ्ककारी विध्वंसात्मक कार्य रोक्ने ऐन जुन एउटा पहिले विधेयकको रूपबाट प्रस्तुत भएको थियो, त्यो हुँदा हुँदै पनि नेपाली सेना परिचालन हुँदाखेरि विभिन्न घटेका घटनाहरूमा नेपाली सेनाका विभिन्न व्यक्तिहरू अहिले चाहिँ के त यो मानव अधिकारबाट प्रताडित हुन परेको अवस्था छ। उहाँहरूको वृत्ति विकासमा, शान्ति सेनाको सहभागितामा, विभिन्न तालिममा, विभिन्न देश भ्रमणमा होइन रोक लागेको अवस्था छ। भनेपछि अहिले पनि चाहिँ कथम कदाचित नेपाली सेना परिचालन भएर होइन परिचालन हुँदाखेरि या त एउटा भनौँ नियमसङ्गत रूपबाट गोली चलाउँदाखेरि कोही घटना घटेर कोही व्यक्ति पऱ्यो भनेदेखि त भोलि बचाउने को त फेरि उहाँहरूलाई? त्यसो भएको हुनाले उहाँहरूले र संवैधानिक पाटो पनि कानुनत होइन के कस्तो भन्ने पाटो मलाई हेर्नुभयो जस्तो लाग्छ। किनभने मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हामी एउटा नागरिकको दृष्टिकोणले हेर्दाखेरि चाहिँ नेपाली सेना परिचालन भइदियो हुन्थ्यो, जगाइदियो हुन्थ्यो भन्ने पाटो भयो। सेनाको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ होइन यो नगर्दाखेरि ठिक हुन्छ कि भन्ने पनि हुनसक्छ। त्यसो भएको हुनाले नेपाली सेना
त्यो दिन 24 गते नेपाली सेना सडकमा पहिले नै या 23 गते आउन सक्ने परिस्थिति या आइदिएको भए सरकारले सेना परिचालन गर्न खोज्दा खोज्दै पनि परिस्थिति बनेन भनेर भनिरहनु भएको छ। खैर एउटा विषय रह्यो, सडकमा अलि चाँडै आइदिएको भए यति क्षति हुन्थ्यो कि हुँदैन थियो भनेर पनि मान्छेले भन्छ।
हजुर हजुर यो सबै हाइपोथेटिकल कुराहरू हुन्छ है। अब सडकमा सेना आउने, घटनास्थलमा सेना पुग्ने भन्ने पाटो त जुन एउटा महत्त्वपूर्ण समय, महत्त्वपूर्ण काम र महत्त्वपूर्ण व्यक्ति भन्ने त यहाँलाई पनि थाहा छ होइन। त्यो पाटो कसरी हेऱ्यो, कसरी भयो भन्ने कुराले निर्धारण गर्ने कुरा भयो। अहिले त हामीले चाहिँ यस्तो भइदियो हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो भन्ने।
होइन, मान्छेहरूको हुल आउँदाखेरि सेनाले रोक्न सक्दैन सर।
हजुर
त्यो जस्तो सिंहदरबारमा उहाँहरू बस्नु भएको थियो होला, गेटमै हुनुहुन्थ्यो।
हजुर
अझ तपाईँको धन्न अहिले एयरपोर्टमा छिरेन भनौँ न, एयरपोर्टमा पनि उहाँहरूको टुकुडी नै छ।
हजुर हजुर होइन
अझ राष्ट्रपति कार्यालयमा त हुने नै भए।
हजुर, यो प्रोभाबिलिटी भनेको 50-50 हो। जहिले पनि रोक्न पनि सक्थ्यो, रोक्न पनि नसकिन्थ्यो भन्ने कुराहरू हुन्छ। किनकि त प्रोभाबिलिटीको कुरा भयो नि त होइन। रोकेको भएदेखि रोक्न सकिन्थ्यो कि नरोकेको भए
नेपाली सेना के साँच्चीकै नेपालमा अब फेल भएकै हो?
होइन। नेपाली सेना फेल कसरी भन्ने? त्यत्रो नेताहरूलाई जोगाइदियो, नेताहरूको भौतिक क्षति त केही पनि भएन नि। एउटा शेरबहादुरज्यूलाई चाहिँ हातपात गरेकोदेखि लिएर अन्य कुनै पनि नेतालाई त कहीँ हजुर होइन, देश त जल्यो, देश जल्यो।
देश जल्यो नि सर, देश जल्यो, सेनाले बचाएन।
तर
देश ठुलो हो नि सर तपाईँहरूका लागि, हाम्रा लागि त राष्ट्र रहेन, हामी रहने हो।
म एउटा चेतनशील एउटा चाहिँ भनौँ न राष्ट्रप्रेमी नागरिकको हैसियतले भन्छु, नजलेको भए हुन्थ्यो,
तपाईँहरूले त कसम खा हुनुहुन्छ क्या सर, तपाईँहरूले त फर्स्ट मेरो देशका लागि म प्राण दिन तयार हुनेछु भनेर तपाईँहरूले भने हुन्छ नि।
हजुर नजलेको भए हुन्थ्यो भन्न चाहन्छु।
के कसम खानुहुन्छ सर? कसम के हुन्छ भन्नु त?
एकदम हो, जहिले पनि
तपाईँहरूले जब त्यहाँ पुग्नुहुन्छ नि आर्मीमा या तपाईँहरू पदको गोपनीयता शपथ लिनुहुन्छ नि, के शपथ हुनुहुन्छ भन्नुहोस्?
हो, देश र जनता पहिलो, हाम्रो प्राथमिकता भनेको देश र जनता नै हाम्रो पहिलो प्राथमिकता हो होइन।
अनि किन जेट बचाउनु भएन त? अचम्म होइन त?
मलाई लाग्छ रोकिएको भए हुन्थ्यो, नजलेको भए हुन्थ्यो होइन, केही पनि यो घटना नघटेको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। मलाई पनि दुःख लागेको छ। सर्वोच्च जल्दाखेरि, सिंहदरबार जल्दाखेरि, शीतल भवन जल्दाखेरि चाहिँ मलाई पनि दुःख लागेको छ। नजलेको भए हुन्थ्यो भन्नु म पनि चाहन्छु, तर जल्यो, गर्ने के त मैले अब होइन, मैले त केही पनि गर्न सक्दिनँ।
सेना फेल भएको कि जनताको अगाडि घुँडा टेकेको या केही हो, समथिङ बिहाइन्ड the scene?
यसमा म एकदमै कन्क्रिट रूपबाट मैले कन्क्लुजन होइन म दिन सक्दिनँ। रोकेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ, तर संवैधानिक प्रावधानले गर्दाखेरि उहाँहरूले कसरी हेर्नुभयो भने उहाँहरूको दृष्टिकोणबाट कसरी हेर्नुभयो भन्ने कुरा चाहिँ नेपाली सेनाको नेतृत्वले, नेपाली सेनाको भनौँ न, नेपाली सेनाले हेर्ने पाटो भन्ने भयो। नेपाली सेनाले घोडा टेक्यो भन्ने त लाग्दै लाग्दैन नि। नेपाल त एउटा अनार्की एकदमै छेदविच्छेद भएको अवस्थामा थियो नि त। नेपाल कहाँ जान्छ भन्ने कसैलाई थाहा थिएन नि त, होइन?
हो, त्यो यही त म भन्दैछु, राज्यविहीनताको अवस्था, स्टेट फेलियरको अवस्थामा पुगेको होइन त देश।
राज्यविहीनताको अवस्थामा सम्हालेको त नेपाली सेनाले हो नि त।
त्यो बेला मान्छेलाई के लाग्यो, यो देशमा सुरक्षा संयन्त्र छैन, कसले कतिखेर के गर्छ कसैलाई थाहा थियो, लुटे कसले के गर्ने, आगो लगाइदिन्छ कसले के गर्ने, ज्यानको सुरक्षा बजार आफू बस्ने बाहेक त त्यति बेला त कसैसँग अप्सनै थिएन नि, त्राहिमामको अवस्था थियो नि सर।
भौतिक संरचनामा क्षति भए पनि राजनीतिक रूपबाट, सामाजिक रूपबाट त नेपाल त जोगियो त, नेपाल त जोगियो नि।
तपाईँ सफल मान्नुहुन्छ त्यसो भए नेपालका सुरक्षा संयन्त्रहरूलाई?
अनि यो हिसाबबाट त म सफल मान्छु। नेपालको दिशाविहीन अवस्थामा, होइन, कुन दिशामा जाने भन्ने अवस्थामा नेपाललाई राजनीतिक रूपबाट ट्र्याकमा ल्याएर सरकार फर्म गरेर नेपाललाई अहिले चुनाव गराएर भनौँ न, नेपाललाई यो दिशामा ल्याउनुको लागि नेपाली सेनाले ठुलो भूमिका खेलेको छ। त्यसमा म गर्व गर्छु। अब मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ, होइन?
Thank you sir,
हजुर
thank you sir. आगामी दिनमा फेरि चर्चा गरौँला तपाईँसँग।
हजुर
आज राम्रै संवाद भयो लाग्छ मलाई, दर्शक श्रोताले पनि राम्रै मन पराउनु हुनेछ यो, यसप्रति उहाँहरूको टिप्पणी पनि हेरौँला कमेन्टमा।
हजुर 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 हजुर
म धन्यवाद दिन चाहन्छु सर, आगामी दिनमा फेरि तपाईँसँग संवाद गर्ने अवसर मिलोस्।
हजुर, मलाई पनि मौका दिनुभयो, यसको लागि म आभारी छु।
बाबुराम सरलाई धन्यवाद छ।
र अहिले जति पनि मैले कुरा राखेँ मेरो व्यक्तिगत नितान्त मेरो विचार हो, होइन, एउटा सचेत नागरिकको हिसाबबाट।
कसैप्रति पूर्वाग्रही पनि हुनुहुन्न तपाईँहरू, कसैप्रति आग्रह पनि हुनुहुन्न।
हजुर, म बिना पूर्वाग्रह, बिना आग्रह, हजुर, म एकदम नितान्त निष्पक्ष तरिकाले छातीमा हात राखेर आफ्नो मनको विचार गरेको हुँ। र यदि कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन भनेदेखि चाहिँ त्यसको सबै दोष, होइन, त्यसको सबै भनौँ न, मलाई म दिन चाहन्छु है।
Thank you sir, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद, शुभ दिन।
दर्शकवृन्द, आज मसँग स्टुडियोमा हुनुहुन्थ्यो सुरक्षा क्षेत्रको एकजना विज्ञ व्यक्तित्व भन्नुहोस्, नेपाली सेनाको पूर्व उपरथी संवादमा मसँग हुनुहुन्थ्यो बाबुराम श्रेष्ठ। संवादलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।